नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन कसरी आउँछ मेरो फेसबुक पेज अथवा प्रोफाइलमा, त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ आफ्नो डिभाइसमा भएको फेसबुकलाई ओपन गर्नुहोला। अब फेसबुक ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ थ्री डट। अब यो थ्री डटमा क्लिक गरेर आफ्नो फेसबुक प्रोफाइल अथवा पेजको हेल्थ चेक गर्नुहोला। अब हेल्थ चेक गर्नको लागि चाहिँ यहाँ प्रोफाइलमा क्लिक गर्ने अनि त्यसपछि यहाँ तीनवटा डटमा क्लिक गर्ने र अब तीनवटा डटमा क्लिक गरिसकेपछि यहाँ सबभन्दा माथि के दिएको छ एडिट, अनि दोस्रो नम्बरमा दिएको छ प्रोफाइल स्ट्याटस। हामीले प्रोफाइल स्ट्याटसमा क्लिक गरिदिने। अब प्रोफाइल स्ट्याटसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल चाहिँ को नाम आएको छ अनि ग्रिन टिक लागेको छ। यदि ग्रिन टिक छ भने, हरियोमा टिक छ भने यो बुझ्नुहोला कि मेरो प्रोफाइल अथवा पेज पूर्ण रूपले हेल्दी छ। यदि अर्को कुनै कलरले, जस्तै चाहिँ पहिलो येलो कलरले चाहिँ टिक लागेको छ भने त्यो प्रोफाइल अथवा पेज मोनिटाइज लगभग लगभग हुँदैन। यो चाहिँ माइन्ड सेट गरिहाल्नु। अनि यो त भयो पहिलो नम्बरको। अनि दोस्रो नम्बरमा चाहिँ के गर्नुहोला, प्रोफेसनल ड्यासबोर्ड चाहिँ अन गर्नुपर्छ। त हामीले के गर्ने, फेरि यहीमा आउने, तलमा लास्टको तेस्रो नम्बरमा दिएको छ टर्न अफ प्रोफेसनल मोड। यदि अफ छ भने त्यसलाई अन गर्ने र चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि क्लियर भइहाल्छ। यदि अफ छ भने मात्रै, फेरि अन छ भने ठिकै छ। अनि तेस्रो नम्बरमा चाहिँ के गर्नुहोला, अब प्रोफेसनल ड्यासबोर्ड हेर्न सक्नुहुन्छ, त्योमा हामीले क्लिक गरिदिने। अब त्योमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ विकली प्रोग्रेस दिएको छ, मेरो कम्प्लिट भइसकेको छ। अब फेसबुकले चाहिँ प्रत्येक हप्ता के गर्छ त, विकली टास्क दिन्छ, त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ। अब जस्तै मलाई के टास्क दिएको छ यहाँबाट हेर्न सक्नु। अब चाहिँ नेक्स्ट स्टेपमा कन्टिन्यू your weekly प्रोग्रेसमा क्लिक गरिदिने। अब यति क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मलाई के दिएको थियो टास्क एक हप्ताको लागि, गेट 10 न्यू फलोवर्स, मतलब 10वटा चाहिँ के गर्नुपर्छ त, फलोवर बढाउनै पर्छ। क्रिएट 4 न्यू पब्लिक पोस्ट्स, मतलब 4वटा चाहिँ पोस्ट चाहिँ एक हप्तामा हुनै पर्छ। अनि तेस्रो नम्बरमा दिएको छ get 100 interaction on your post, मतलब 100वटा लाइक कमेन्ट चाहिँ 100वटा लाइक एक हप्तामा हुनै पर्छ। अनि सिलेक्ट your profile category, मतलब प्रोफाइलको क्याटेगोरी के हो। अनि चौथो नम्बरमा दिएको छ सिलेक्ट your profile category. अब चाहिँ क्याटेगोरी पनि सिलेक्ट गर्नै पर्छ, क्याटेगोरी सिलेक्ट नगरेर हुँदैन। अनि 4 नम्बरमा के दिएको छ, एक्सप्लोर क्रिएट एजुकेसन, यो पनि सिलेक्ट गरेकै हुनुपर्छ। अब यति गरिसकेपछि के गर्नु होला त, यहाँ रेस्पोन्ड वान कमेन्ट, कमेन्टहरूको रिप्लाईहरू पनि दिनुहोला, कमेन्ट पनि गर्नुहोला, त्यस्तो त्यस्तो चाहिँ विकली प्रोग्रेसमा दिएको हुन्छ। अनि अब डे बाई डे चाहिँ के गर्नुपर्छ त, पोस्ट फेसबुकबाट।